सोलुखुम्बुमा थामेभन्दा माथिपट्टि रहेका दुईवटा पोखरी फुटेर बाढी आएको पुष्टि भएको छ। शुक्रबार बाढी आएपछि शनिबार हेलिकप्टर मार्फत सम्बन्धित क्षेत्रको हवाई निरीक्षण गर्दा खिचिएका दृश्य खुम्बु पासाङलामु गाउँपालिकाले सार्वजनिक गरेको छ। यो भिडियो गाउँपालिकाले सार्वजनिक गरेको भिडियो हो। यहाँ कुन पोखरी फुटेको थियो भन्ने कुरा पनि देखिएको छ। थामेभन्दा माथिपट्टि 5वटा हिमताल रहेका र शुक्रबार दुईवटा विस्फोटपछि बाँकी 3 मध्ये एउटा मात्रै सुरक्षित रहेको पाइएको छ। दुईवटा चाहिँ जोखिममा रहेको बताइएको छ। जोखिममा रहेका भनिएका हिमताल जोगाउन सक्ने सम्भावना कम रहेको विपद व्यवस्थापन समितिले जानकारी दिएको छ। खुम्बुसहित तल्लो सोलुमा बाढीको उच्च जोखिम रहेकाले सो क्षेत्रमा उच्च सावधानी अपनाउन आग्रह गरिएको सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी देवी पाण्डे खत्रीले बताउनु भएको छ। यो लामो भिडियो छ, करिब 10 मिनट 11 मिनटको भिडियो छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो गाउँपालिकाले सार्वजनिक गरेको भिडियो हो।